मान्य सभामुख महोदय, मान्य प्रदेश प्रमुख अमिक शेरचनद्वारा प्रस्तुत गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रममा छलफल गर्ने क्रममा म उपस्थित भएको छु। विश्वव्यापी रूपमा फैलिएको कोरोना कारणले परिस्थिति असामान्य छ, बदलिएको छ र असामान्य परिस्थिति बदलिएको परिस्थितिमा सोही अनुकूलबाट नीति तथा कार्यक्रम आएको छ। असामान्य परिस्थितिमा आएको नीति तथा कार्यक्रमलाई सामान्य परिस्थिति जस्तो ठानेर बुझेर छलफल गरिनु भन्दा पनि यो असामान्य परिस्थिति, जटिल परिस्थितिमा मानव सभ्यतामा मानव जातिमाथि आइपरेको यो परिस्थितिका लागि सामना गर्ने गरेर तयार भएको नीति कार्यक्रम भएको कारणले यसलाई यही ढङ्गले हामीले बुझ्नुपर्दछ। नीति तथा कार्यक्रमले निरोगी प्रदेशको बहुपक्षीय पहल गरेको छ। निरोगी प्रदेश निर्माण गर्नका लागि, यो प्रदेशका जनताको स्वास्थ्यमा ख्याल गर्नका लागि बहुपक्षीय पहल गर्दै सबभन्दा पहिले उसले उपचार र उपचारका निमित्त पूर्वाधारको निर्माणको योजना अगाडि सारेको छ। प्रकोपजन्य उपचारका लागि पूर्वाधार विकासका लागि लगानी गर्ने प्रतिबद्धता जाहेर गरेको छ। सङ्क्रामक रोगहरूको उपचार गर्ने, सरुवा रोग उपचार गर्ने अस्पताल निर्माण गर्ने कुरा गरेको छ। यसकारणले उपचारमा विविधता, विविध पक्षलाई अगाडि ल्याएर उपचारका पक्षमा उभिएर जनताको स्वास्थ्य पहिलो कुरा हो भनेर जनस्वास्थ्यमा सबभन्दा बेसी चासो राखेर यो नीति तथा कार्यक्रम आएको कारणले गर्दा गण्डकी प्रदेश सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र जनताको सरकारले, जनताको मत लिएको सरकारले, जनताप्रति प्रतिबद्ध सरकारले गर्नुपर्ने काम यिनै कामहरू हुन्। विगतमा जति अघिल्लो नीति तथा कार्यक्रममा हामीले यी चिजहरू प्राप्त गर्न सकेका थिएनौँ, किनभने हिजो सामान्य अवस्था थियो, बीचमा जति बेला कोरोना आइपुग्यो यसको असामान्य अवस्थाका कारणले गण्डकी प्रदेश सरकार नै यो देशको अन्य प्रदेशहरूको सरकारभन्दा अब्बल सरकार हो जसले कोरोनाको क्षतिको पूर्व मूल्याङ्कन गर्यो, पूर्व आकलन गर्यो, आफ्नो आयोग बनायो, त्यसबाट रिपोर्टहरू प्राप्त गर्यो। अनि यो सरकारले नै उपचारका निमित्त सबभन्दा पहिले यो कोरोनाको रोकथामका निमित्त धेरै योजनाहरू अगाडि सारेका कारणले यो सरकार जनउत्तरदायी र जनजिम्मेवार छ भन्ने कुरा महसुस गर्नुपर्छ। गरेका कुरालाई गरेको भनेर धन्यवाद भन्न सक्ने साहस र हिम्मत पनि हामीले बटुल्नुपर्छ। होइन भने एकरो आलोचना, एकरो विरोध गर्ने कुराले के देखाउँछ भने हामी अर्कै कुण्ठाले ग्रस्त छौँ, अर्कै आवेगबाट प्रेरित छौँ। आवेग प्रेरित अभिव्यक्तिहरूले सही बाटो देखाउँदैन। लोकतन्त्रमा आवेग प्रेरित अभिव्यक्तिहरू सुहाउँदा अभिव्यक्तिहरू होइनन्। नीति तथा कार्यक्रमले कोरोनाका कारणले आक्रान्त बनेको अर्थतन्त्रलाई चलायमान बनाउने भनेको छ। चलायमान बनाउने भनेको त्यसले आफ्नो कार्यक्रमहरूलाई जीवन्त बनाउने हो, जागरुक बनाउने हो। सर्वनास्ति हुनुभन्दा अर्धनास्ति हुनु काफी हुन्छ। निश्चित समयका बेला त्यो पलाउन सकिन्छ, विकास गर्न सकिन्छ र अगाडि जान सकिन्छ। यी सबै काम गर्नका निमित्त प्रदेश सरकारले आफ्नो योजनाहरू अगाडि सारेको छ। आफ्नो एउटा सरकार निरन्तर अविच्छिन्न उत्तराधिकार हुन्छ, उसले थालेका उसका दायित्वहरू हुन्छन्, ती दायित्वहरूलाई पुरा गर्नका लागि उसले बजेटको व्यवस्थापन गर्नुपर्छ। एउटा योजना सुरु गर्ने, छोड्ने, अर्को सुरु गर्ने, छोड्ने, यो जनउत्तरदायी सरकारको चरित्र हुन सक्दैन। लोकतन्त्रमा यस्ता चरित्रहरू सुहाउँदिला हुँदैनन्। यस कारणले गण्डकी प्रदेश सरकारले आफूले स्थापना गरेको, आफूले थालेको, आफूले अगाडि ल्याएका प्रदेश गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र स्तरीय आयोजनाहरू र धेरै विकास निर्माणका कामहरू जहाँ आर्थिक दायित्व प्राप्त भएका छन् ती दायित्वलाई पुरा गर्ने आफ्नो प्रतिबद्धता जाहेर गरेको छ। यो प्रतिबद्धता पुरा गर्दा यसलाई पुरानै डर्रामा, पुरानै ढाँचामा, पुरानै गतिमा आयो भनेर आक्षेप गरिनु कुरा सर्वथा गलत हुन्छ। के हामी हिजो थालेका कामहरूलाई छोडिदिउँ, नष्ट गरिदिउँ, समाप्त गरिदिउँ र प्रत्येक पटक नाराका लहरका बारेमा नयाँ नयाँ बाटो हिँडौँ? के यसरी सम्भव हुन्छ? यसरी विकासको बाटो कोर्न सकिन्छ? यसरी गन्तव्यमा पुग्न सकिन्छ? यसरी लक्ष्य प्राप्त गर्न सकिन्छ र? सकिँदैन। हामी हाम्रो राष्ट्रिय लक्ष्यप्रति हामी प्रतिबद्ध छौँ भने हामीले सुखी नेपाल, समृद्ध नेपाल, सुखी समृद्ध नेपाल, सुखी नेपाली बनाउने हो भने, समृद्ध प्रदेश, सुखी जनता बनाउने हो भने हामीले हाम्रो लक्ष्यमा अविचल ढङ्गले, अविचलित ढङ्गले लक्ष्यमा लागेर मात्रै सफलता प्राप्त गर्न सक्छौँ। मानव जातिले धेरै महामारीको सामना गर्यो, फ्लूको, सार्सको, धेरै प्लेगको, धेरै महामारीको सामना गर्यो। हामीले युद्धका पनि सामना गर्यौँ। के युद्ध हुँदाका बखत हामीले उत्पादनमा जोड दिएनौँ? युद्ध हुँदाका बखत हामीले विकास निर्माणका काम गरेनौँ? युद्ध हुँदाका बखत हामीले उद्योगहरू सञ्चालन गरेनौँ? गऱ्यौँ। किनभने त्यो युद्ध अर्थतन्त्रका लागि, त्यो महामारीको अर्थतन्त्रलाई जीवन्त बनाउनका लागि, एउटा राज्य जीवन्त हुनका लागि यी सबै कामहरू गर्नुपर्दथ्यो। यसकारण यी सबै काम गर्नका लागि प्रदेश सरकारले आफ्नो नीतिलाई अगाडि सारेको छ। यही कारणले प्रदेश सरकार जनताको पक्षमा, जनताप्रति प्रतिबद्ध छ र जनतालाई सुरक्षित राख्न, जनताको जीवन जोगाउन लागेको छ भन्ने कुरा यहाँबाट भन्दा मलाई गर्वबोध हुन्छ। हामी यति बेला असजिलो स्थितिमा भइरहेका बेला आत्मनिर्भर अर्थतन्त्रतर्फ मोडिएका छौँ। विगतमा फ्रान्सिस फुकुयामाहरूले भने अब बजारलाई छोडिदिनुपर्छ, राज्यहरूको भूमिका समाप्त भइसक्यो भन्थे, तर उनीहरूले भनेको उदार पुँजीवाद ओह्रालो बाटो वारी झरालिदिएको छ कोरोनाका कारणले, र अब राज्य नियन्त्रित अर्थतन्त्रलाई विकास गर्नु जरुरी भएको छ। यसकारणले हिजो फ्रान्सिस फुकुयामाहरूको विचारमा उदार पुँजीवादको पक्षमा उभिएर राज्य केन्द्रित उद्योगहरूलाई कौडीका मूल्यमा समुद्रपालका साउजीहरूलाई बेच्नेहरू पनि आज राज्यको भूमिका खोजिरहँदा, सरकारले के गरिरह्यो भनिरहँदा अब राज्यको पुनर्जीवन प्राप्त भएको छ, समाजवादी बाटोमा हिँड्ने बाटो अग्रसर भएको छ भनेर गर्वसाथ भन्न सकिने अवस्था प्राप्त भएको छ। सरकार एउटा समाजवादप्रति प्रतिबद्ध सरकार, एउटा समाजको विकासप्रति प्रतिबद्ध सरकारले कृषिमा आत्मनिर्भरतातर्फ, व्यावसायिकतातर्फ, पशु र कृषिको बिमाको कार्यक्रमतर्फ, स्वास्थ्य बिमाका कार्यक्रमतर्फ जनताको पक्षमा केन्द्रित हुन्छ। त्यो केन्द्रित हुने काम यो सरकारले गरेको छ। यसकारणले यो महत्त्वपूर्ण छ र यो नीतिले त्यो तर्फको प्रतिनिधित्व गर्दछ, त्यो तर्फको बाटो तय गर्छ। हामीले धेरै मोडलका समाजवादका छलफल गऱ्यौँ। यति बेला हामी समाज निर्माणको चरणमा होइन, यति बेला हामी किसानलाई बजार उपलब्ध गराइदिने चरणमा छौँ, उत्पादन बढाइदिने चरणमा छौँ। उत्पादन गरेर उत्पादन बढाएर किसानलाई बजारको पहुँचसम्म पुर्याइदियौँ भने सम्भवतः हामी समाजवाद बाटो सही बाटोबाट अगाडि बढ्न सक्छौँ। तरतरी पसिना चुहाएर उकाली ओह्राली हिँडिरहने, थाप्लोमा नाम्लो राखेर बसिरहेका गरिब जनताको थाप्लोबाट नाम्लो झिक्न सक्ने समाजवादलाई प्रतिनिधित्व गर्ने हो भने प्रविधिको विकास गर्नुपर्छ, ज्ञानलाई किसानको खेतमा जोड्नुपर्छ। ज्ञानलाई किसानको खेतमा जोड्न, उत्पादन बढाउन र उत्पादनको बढोत्तरी गर्नका लागि, उत्पादन र उत्पादकत्व क्षमता वृद्धि गर्नका लागि र किसानलाई सम्पन्न बनाउनको लागि, उसको सिप र क्षमता विकास र उसलाई बजारसँग बजारीकरण गर्न सक्ने बनाउनका लागि नै मुख्यमन्त्री वातावरण जलवायु मैत्री कृषि कार्यक्रम प्रदेश सरकारले अगाडि सारेको हो। यसका कार्यक्रममा परिमार्जन अवश्य गर्न सकिन्छ, यसका सन्दर्भबाट यसलाई उत्पादनको क्षेत्रमा जोड्न सकिन्छ र यसमा ज्ञानको केन्द्र बनाउन सकिन्छ। किसानको खेतलाई ज्ञानको केन्द्र बनाउनु, किसानको खेतलाई बजार बनाउनु यो सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। किनभने हिजो चिनियाहरूले पनि किसानलाई बजार उपलब्ध गराउनका लागि, उत्पादकत्व बढाउनलाई प्रारम्भ गरेका थिए प्रारम्भिक दिनमा। आज बीआरआई निर्माण गर्दै अन्तर्राष्ट्रिय रूपमा उनीहरू बजार खोज्दैछन्। हामी पनि किसानलाई खेतमा बजार बनाइदिन सक्यौँ भने, किसानको खेतमा नै बजार पुर्याइदिन सक्यौँ भने भोलि धेरै हाम्रा उत्पादनहरूले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्नेछन्, हामी पुग्न सक्नेछौँ। यसकारणले सभामुख महोदय, प्रदेश सरकारले योजना निर्माण गर्छु भनेको छ, योजना निर्माण गरेको छ, आफ्नो पञ्चवर्षीय योजना अगाडि सारेको छ। योजनाका आधारमा मात्रै विकास सम्भव छ। जति राम्रोसँग योजना तयार गर्न सकिन्छ त्यो योजनालाई पुरा गरेर विकास र समृद्धि हासिल गर्न सकिन्छ। बिना योजना गरिने कामबाट अगाडि जान सकिन्न भन्ने कुरालाई आत्मसात गरेर प्रदेश सरकारले यातायात गुरु योजना, प्रदेशको खानेपानी गुरु योजना, प्रदेशको ऊर्जाको नीति तय गरेर हामी अरू थप कामहरू गरेर अगाडि जान सक्छौँ। विकासको प्राधिकरण निर्माण गर्छौँ, योजना बैङ्क निर्माण गरेर लगानीका क्षेत्रमा जथाभावी हुने, ऱ्यान्डमली जो पावरमा छ, जसको पहुँच छ उसका आधारमा हुने होइन, नीतिका आधारमा कार्यक्रमहरू तय गर्ने नीतिलाई अगाडि सारेको छ, स्वागतयोग्य छ। र यसरी जाँदाखेरि, नीतिमा लिएर जाँदाखेरि व्यक्तिको भूमिकाहरू होइन, नीतिको भूमिका प्रमुख हुन्छ। त्यस कारणले हामी व्यक्तिमा होइन नीतिमा केन्द्रित हुन्छ। नीतिमा केन्द्रित रहेर यो मुलुक, यो प्रदेशलाई समृद्ध बनाउन, विकास गर्नका लागि प्रदेश सरकारले जुन ढङ्गले आफ्नो नीतिलाई अगाडि ल्याएको छ, म यसलाई स्वागत गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र यही नीतिका आधारमा हाम्रो विकास सम्भव छ भन्न पनि चाहन्छु। हामी राष्ट्रिय लक्ष्यलाई पछ्याइरहेका छौँ। हाम्रो राष्ट्रिय लक्ष्य भनेको सुखी र नेपाली र समृद्ध नेपाल नै हो। सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि हामीले हाम्रो प्रदेशलाई समृद्ध र प्रदेशका जनतालाई सुखी बनाउनुपर्छ। प्रदेशको जनतालाई सुखी बनाउने भनेको समय सापेक्ष हुन्छ। यति बेला जनतालाई दैलोमा पिउने पानीको धारा, बिजुली बत्ती उनका आधारभूत कुरा हुन्। उसको खेतको फसलको मूल्य उसको आधारभूत कुरा हो। आधारभूत कुरा किसानको बजारको मूल्य तोकिदिन्छु भनेर सरकारले भनेको छ, बढी भएको अनाज किनिदिन्छु भनेको छ। योभन्दा बेसी यति बेला सम्भवतः हामी गर्न सक्दैनौँ। यति बेला हामीले गर्नुपर्ने काम यिनै हुन्। यी कामहरू गरेर हामी जनतालाई उनका हातमा पैसा, उनको आँगनमा पानीको धारा, बिरामी हुँदा हेल्थ पोस्टमा जाँदा उनीहरूले पाउने औषधोपचार, उनका स्वास्थ्य बिमा, ज्येष्ठ नागरिकहरू र सामाजिक सुरक्षाको व्यवस्था, यी सबै कुरा गरेर हामी जनतालाई सुखी हुने बाटोतर्फ अग्रसर गर्न चाहन्छौँ। तर सुख समृद्धिबाट प्राप्त हुने हो। समृद्धि उत्पादनबाट सम्भव छ, उद्योगबाट सम्भव छ, व्यापारबाट सम्भव छ। यी सबै कुरा गर्नका लागि प्रदेश सरकारले विदेशबाट आउने अनुमान गरेको 50,000 जनशक्ति र यहीँ रोजगारी गुमाएको जनशक्तिहरूलाई काम दिने योजना बनाएको छ। हिजो जो जो यहाँको श्रम क्षेत्रमा थिए, छिमेकी मुलुकबाट थिए होलान्, ती छिमेकी मुलुकबाट कोरोना कारणले उनीहरू गएपछि त्यो ठाउँ रिक्त छ। त्यो रिक्त रहेको ठाउँमा आइरहेको जनशक्तिलाई र यहाँ काम गुमाइरहेको जनशक्तिलाई जोड्यौँ भने सम्भवतः हामी विकासमा अगाडि जान सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई प्रदेश सरकारले ठम्याएको छ। त्यही काम गर्छु भनेको छ। जनशक्ति तालिम अप्राप्त जनशक्तिलाई तालिम दिएर काममा लगाउँछु भनेको छ। जनशक्तिलाई काममा तालिम दिएर काममा लगाउने भनेको सबभन्दा ठुलो उपलब्धि गर्ने काम हो र त्यसो गऱ्यौँ भने हाम्रो बाहिरिरहेको पैसालाई रोक्न सक्छौँ। तथ्याङ्कले भन्छ हाम्रो देशबाट रेमिटेन्स, हामी रेमिटेन्सको हाम्रो अर्थतन्त्र धान्यौँ भनिरहेछौँ, तर हाम्रो देशको रेमिटेन्समा जानेमा भारत सातौँ देश हो। त्यत्रो ठुलो भारतको र हाम्रो अर्थतन्त्रको तुलना पनि हुन सक्दैन। यति सानो अर्थतन्त्र भएको मुलुकले उसको अर्थतन्त्रलाई सातौँ नम्बरमा उसलाई योगदान दिन सक्ने यत्रो अर्थतन्त्रको मुद्रा जुन ढङ्गले बाहिरको छ, त्यो बाहिरको मुद्रालाई रोक्नका निमित्त मात्रै हामीले पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ, मेहनत गऱ्यौँ। प्रदेश सरकारले बनाएका योजनाका आधारमा हिँड्यौँ भने सम्भवतः हाम्रो बाहिरिने मुद्रालाई हामीले रोक्यौँ भने, विदेशी मुद्रा बाहिरिनेबाट रोक्यौँ भने हाम्रो समृद्धि धेरै पर छैन, धेरै टाढा छैन। यस कारणले हेर्दाखेरि कालो बादल मात्रै होइन, कोरोनाको कहर मात्रै होइन, कोरोनाको समस्या मात्रै होइन, त्यसबाट देखिएको उज्यालो बाटोलाई, चाँदनीको घेरालाई पनि हामीले हेर्नुपर्छ। स्वाभाविक हो, कोरोनाका कारणले हाम्रो जीवन कठिनमा छ। म यहाँ यो सभा समक्ष, सभामुख महोदय सभा समक्ष अनुरोध गर्न चाहन्छु, हरेक वर्ष कार्तिकमा धान लह लह झुलिरहँदा असिना पर्छ, धान खेत तहस नहस हुन्छ। के त्यो किसानले अर्को पटक बिउ नराख्ने, अर्को पटक खेत नजोत्ने, अर्को पटक उत्पादनमा नलाग्ने? यदि यसो भनिएको भए मानव सभ्यताको विकासको यो चरणमा हामी आइपुग्दैन थियौँ। यस कारणले कोरोनाको समस्या जरुर छ, तर त्योभन्दा पनि ठुलो समस्या भोकको समस्या हो, कामको समस्या हो, समृद्धिको समस्या हो, रोजगारीको समस्या हो। यस कारणले हामी कोरोनासँग जुझ्दै जुझ्दै समृद्धिको बाटोमा यात्रामा अगाडि बढ्न चाहन्छौँ, अगाडि जान चाहन्छौँ। यस कारणले उत्पादन र आपूर्ति बिचको जुन दूरी छ त्यो दूरी घटाउँछु भनेर प्रदेश सरकारले भनेको छ। त्यो घटाउने दूरीलाई घटाएर समृद्धिको बाटोमा जानका निमित्त मैले प्रदेश सरकारलाई फेरि पनि आह्वान गर्न चाहन्छु। यस्तै हो, कहिलेकाहीँ हामीलाई देख्दाखेरि बुझ्दाखेरि भ्रमहरू हुन्छन्, भ्रमहरू प्राप्त हुन्छ। कथा पढेको थिएँ कतै, कालिदासको क दुब्लाएर कालिदास एकचोटि धरधरी रोएका थिए। माननीयले पनि नीति तथा कार्यक्रम दुब्लाएकोमा धरधरी रोएँ भनेर भन्नुभयो। रुनुको कुनै अर्थ छैन। 12 वर्षसम्म रामायण पनि पढ्नुभएछ। दुनियाँले 18 वर्ष पढे पनि 20औं वर्षपछि पनि सीता रामकै जोइ हो। यसमा त्यहाँभन्दा अर्को कुनै कथा छैन रामायणमा। यो मुलुकको समृद्धिको निम्ति नेतृत्व गर्ने कम्युनिस्टहरू नै हुन्, कम्युनिस्ट पार्टी नै हो। कम्युनिस्ट पार्टीले यो मुलुकको समृद्धि र विकासका निमित्त अगाडि जान्छ। हेर्दै रहनुहोस्, यही दुनियाँमा यही समयमा हामी यो दुनियाँलाई बदलेर परिवर्तन गरेर समृद्धिका खाकाहरू कोरेर अगाडि जानेछौँ र कोरोनालाई जित्नेछौँ, कोरोनाबाट विजय प्राप्त गर्नेछौँ।
मान्य सदस्य।
धन्यवाद, नमस्कार।